साल 2026 को मकर राशिका लागि जनवरी महिना मासिक राशिफल कस्तो रहेको छ? दुधको दुध, पानीको पानी, सम्पूर्ण भविष्य साथ र सहितको म पाइला पाइलाको भविष्यवाणी लिएर उपस्थित भएको छु। आजसम्म रुने, कराउने, दुःख कष्ट भोग्ने, धनहानि हुने विभिन्न कारणहरू रहेका थिए। 2020, 21, 22, 23, 24, 25 तपाईँले 2018बाट धेरै प्रकारको समस्याहरू भोगिरहनु भएको थियो भने अब गएर 2026, 2025 समाप्त भएर 2026 लाग्दै गर्दा यो अङ्ग्रेजी वर्ष, अङ्ग्रेजी महिना अनुसारको यो नयाँ सालको अब तपाईको लागि रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, हरेक पत्रका, हरेक क्षेत्रका समस्या के कस्ता छन् भनेर म समग्रमा लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ साल अङ्ग्रेजी वर्ष 2026 को म तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु र उन्नति प्रगतिको कामना गर्छु। यदि तपाईँका कुण्डलीमा रहेका अरिष्ट दोषहरू, वाणीबाट सिद्धि भएका, कुलमा उत्पन्न भएका दोषहरू, जलबाट, पृथ्वीबाट, वायुबाट प्रकट भएका, कुण्डलीमा रहेका पितृदोष, नाग दोषहरू, अनेक प्रकारका अरिष्ट दोषहरू पनि शान्ति भएर जीवनको प्रगति होस्, उन्नति होस्, सफलता मिलोस् भन्दै भगवानको चरण कमलमा नमन गर्दै यहाँहरूको जस्ताको तस्तै भविष्यवाणी मकर राशिलाई लिएको छु। र जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, फलो गरिदिनु होला। अनि तपाईँ यदि राम्रो ज्योतिषको खोजीमा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, मिलन गर्न चाहनुहुन्छ या कुनै रोग बिमारबाट प्रभावित हुनुहुन्छ, कुनै औषधिले काम गरिरहेको छैन भने हामीलाई स्क्रिनमा देखाएको नम्बर, प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव र त्रिमाताहरूले सदा हजुरको कल्याण गरून्, रक्षा गरून् भनेर भगवानसँग प्रार्थना गर्दै म आज विशेष गरेर हजुरहरूको राशिफल लिएर उपस्थित भइसकेको छु। मकर राशि रहेको छ। मकर राशिका बारेमा चर्चा गरौँ। मकर राशि 2026 को भविष्यवाणीमा हेर्ने हो भने जनवरी महिना मासिक राशिफल मैले लिइसकेको छु। फेरि पनि केही प्रकारको उतार चढाव, तल माथि तल माथि सम्पूर्ण कुराले भरिपूर्ण हुँदा हुँदै पनि कता कता तनाव, केही नमिले जस्तो केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। यो महिनाको सुरुवातमा सूर्य, मङ्गल, बुध, शुक्र जस्ता चार चारवटा ग्रह 12औं स्थानमा गएर बसेका छन्। मल्टिनेसनल कम्पनी, विदेशी संस्था, विदेशमा बसेर काम गर्नका लागि र विदेशमा रहनुहुने प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि नयाँ जीवनको प्राप्ति र धन सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लाभको योगहरू, अनेक प्रकारको योगहरू छ। तेस्रो घरमा शनिको प्रभाव रहेको छ। षष्ठौँ घरमा वक्री बृहस्पतिको योग प्रभावले खर्चमा अप्रियसित वृद्धि गर्न सक्छ। कतै कतै धन सम्पत्ति फस्न सक्ने, चोरी हुन सक्ने, कारोबार गर्दाखेरि अलिकति विचार पुर्याएर गर्नुपर्ने स्थिति मकर राशिका व्यक्तिहरूलाई देखिन्छ। यसले खर्चमा अप्रियसित वृद्धि गराउन सक्छ, जसले गर्दा तपाईँको आर्थिक स्थितिमा असर हुन सक्छ र कारोबार गर्दा अलिकति समाधानीपूर्वक ध्यान दिएर अगाडि बढ्नुपर्छ। रोजगारीका क्षेत्रमा रहेका व्यक्तिहरूले तनावको सामना गर्नुपर्ने स्थिति छ, तर यो महिनाको उत्तरदायीमा तपाईँले उनीहरूबाट लाभ उठाउने, व्यापार र व्यवसायका क्षेत्रमा मध्यम रहेको छ र व्यापार र व्यवसायका क्षेत्रमा विदेशी स्रोत साधनबाट सफलता पाउनुहुनेछ। पारिवारिक जीवनमा केही उथलपुथल र आकस्मिक रूपमा कुनै समाज समस्यामा फर्कन सक्ने स्थिति पनि देखिन्छन् र विद्यार्थीहरूले यो महिनाको पहिलो र आधा भागमा विदेशको अध्ययन गर्न या विदेश जानको लागि विदेशको प्लानिङ गर्दै हुनुहुन्छ। लामो समयदेखि तपाईँको विदेश यात्राहरू रोकिरहेको थियो भने विदेशको लागि निकै शुभ योगहरू र निकै सफलताका योगहरू बनेका छन्। रोमान्स, रोमान्टिक, प्रेम जीवन, वैवाहिक जीवनमा सम्बन्धमा कायम राख्न प्रयास गर्नुपर्ने हुन्छ। लडाइँ, झगडा, वाद विवाद आदिमा नरहनुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कायम राख्ने कोसिस गर्नुहोला। वैवाहिक जीवन सम्बन्धका लागि यो महिना कमजोर हुन सक्छ र तपाईँको जीवनसाथीबाट असमित हुने सम्भावना छ। तपाईँको स्वास्थ्यको बारेमा ख्याल राख्नु पर्यो र यो महिनाको पहिलो भाग विशेष गरी अलिकति कमजोर अवस्था देखिएको छ। त्यसकारणले गर्दाखेरि अलिकति यो जे जस्तो भए पनि रिलेसनसँग सम्बन्धित, दाजुभाइसँग सम्बन्धितको कुराहरू लडाइँ झगडामा नपर्नुहोला मकर राशिका व्यक्तिले। र अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी मकर राशिको गर्दैछु। मकर राशिका व्यक्तिहरू जति पनि हुन्छ, करियरको दृष्टिकोणबाट हेर्दा यो महिना शुभ फलदायक नै देखिन्छ। व्यापार व्यवसायमा उन्नति प्रगति, विदेशी कम्पनी संस्था, रोजगारहरू स्वदेश होस् या विदेश होस् विभिन्न ठाउँमा बसेर गर्ने योगहरू छन् र महिनाको सुरुवात दशौं घरमा शुक्र, सूर्य, मङ्गल, बुध सँगसँगै अस्त बुध अस्त हुने र शुक्र अस्त हुने, 12औं घरमा, छैठौं घरमा स्वामी बुध, नवौं घरमा, जसका कारणले गर्दा सबै घरहरूको अलिकति दृष्टि र या अस्तव्यस्तको कार्य तालिकाले तपाईँलाई यात्रा गर्नुपर्ने कामको सिलसिलामा, करियरको अब जे जस्तो भए पनि तपाईँको शिक्षा दीक्षाको क्षेत्रमा, ट्राभलको क्षेत्रले यात्रा गर्नुपर्ने, सहरबाट एक सहरबाट अर्को सहर, देशबाट विदेश, विदेशका यात्राहरू हुन सक्ने योगहरू धेरै देखिएका छन्। यो बेला तपाईँले धेरै नै धेरै यात्राहरू गर्नुहुनेछ, जसले तपाईँलाई थकानको, आलस्यको महसुस पनि हुन सक्ने देखिन्छ। यो महिनाको उत्तरदायीमा जब बुध, शुक्र, सूर्य, मङ्गल तपाईँको पहिलो घरमा आतित रहनेछन्, जसले तपाईँकै आफ्नै राशिमा प्रवेश गर्नेछन्। जागिर, पेसा, व्यापार, व्यवसायहरू बलियो भएर जानेछ। धन सम्पत्ति नसोचेको कमाउनु हुनेछ। तपाईँको आर्थिक लाभ पनिको अनुभूति गर्न सक्नुहुन्छ। बहुराष्ट्रिय कम्पनीहरूबाट काम गर्ने अवसरहरू प्राप्ति हुनेछ। तपाईँको लागि धेरै लाभदायक हुनेछन् र शुभ साबितका योग छन्। पदोन्नति अवसरहरू छन्। कूटनीतिक, राजनीतिक, सामाजिक संस्थाका क्षेत्रहरूमा थप इच्छित रूपमा स्थानान्तर पनि शुभ देखिन्छ। व्यापार र व्यवसायका क्षेत्र व्यक्तिगत जीवनको लागि शुभ रहेको देखिन्छ। विदेशी संस्था मार्फतद्वारा व्यापार र व्यवसायका क्षेत्रमा सफलता बलियो रहन सक्ने योगहरू धेरै देखिएका छन्। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई आर्थिक पक्षको कुरा गर्ने हो भने 2026 मा जनवरी महिनामा तपाईँको लागि आर्थिक रूपमा विशेष रूपमा अलिकति कमजोरी भनेर देखिएको छ, किनकि सुरुवातमा सूर्य, मङ्गल, बुध, शुक्र बाह्रौँ घरमा रहनेछन्। अलिकति खर्च, अलि नसोचेको खर्चलाई ल्याइदिनेछन्। त्यसका कारणले यो रूपमा खर्च बढ्न सक्छ। त्यस कारणले आर्थिक रूपमा बचत गर्ने, सेभिङ गर्नेतिर लाग्नुहोला। अनि त्यसपछि चाहिँ तपाईँको तेस्रो घरमा पूर्ण रूपमा ग्रहको प्रविधिले शनिको कारणले बाह्रौँ घरमा दृष्टि, खर्चलाई नियन्त्रण गर्न, ध्यान केन्द्रित गर्न, आफ्नो आर्थिक अवस्थालाई सुधार गर्न निरन्तर आफै स्वयंले प्रयास गर्नुपर्ने स्थिति देखिएको छ। षष्ठौँ घरमा बृहस्पतिले तपाईँलाई बाह्रौँ घरमा दृष्टि राखेका छन्। बारम्बार खर्च हुने देखिन्छ। आठौँ घरमा अवस्थित केतुका कारणले आर्थिक समस्या निम्ताउन सक्छ। बृहस्पतिको दृष्टिले वाद विवादको परिस्थिति निम्ताउन सक्छ। आर्थिक कारोबार गर्दाखेरि लाभको सम्भावना सिर्जना गर्ने भए तापनि कता कता दिएको पैसाहरूमा आर्थिक स्थितिमा विवाद पर्न सक्ने। सूर्य, मङ्गल, बुध, शुक्र पहिलो घरमा प्रवेश गर्दाखेरि तपाईँको बाह्रौँ घरमा, बाह्रौँ घरबाट निस्केर तपाईँको लग्नमा आउँदाखेरि तब मात्र केही खर्च घट्न सक्छ। बीचमा धेरै प्रकारको होसियारी, धेरै प्रकारको चलाखी र बुद्धिमानपूर्वक काम गर्नुपर्ने अवस्था तपाईँको जीवनमा देखिन्छ। आर्थिक स्थिति बिस्तारै सुधार हुँदै जानेछन्। षष्ठौँ साथसाथै शनिको आशीर्वादले तपाईँलाई आफ्नो पैसाको उचित व्यवस्थापन गर्न, ध्यान केन्द्रित गर्न सक्षम बनाउनु पर्यो। तपाईँको आर्थिक स्थिति बिस्तारै सुधार हुनेछ। तपाईँले सोच विचार गरेर आर्थिक योजना बनाउनु पर्यो। तपाईँलाई फाइदा पुग्ने कामहरू गर्नु पर्यो भन्ने कुराहरू यहाँ देखिन्छ। चलाक बुद्धिमानपूर्वक काम गर्नुपर्ने स्थिति देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने अलि सुरुमा कमजोर छ, पछि गएर सुधार हुनेछन्, किनकि यो महिना सुरुवातमा तपाईँको बाह्रौँ घरमा चारवटा ग्रह रहनेछन्, जसले गर्दाखेरि अलिकति यो तपाईँको अलिकति हस्पिटलसँग सम्बन्धित, रोगसँग सम्बन्धित ग्रहको शारीरिक समस्याहरू बढ्ने, आँखामा पानी आउने, आँखा दुख्ने समस्याहरू, खुट्टाको समस्या, कतै कतै चोटपटक लाग्ने, कुर्कुच्चा दुख्ने समस्या, स्नायु प्रणालीसँग सम्बन्धित समस्या, ज्वरो आउने र तपाईँको समस्याहरूको बारेमा देखिन्छ। त्यसका कारणले अब आफूले खानपिनमा पनि ख्याल गर्नु पर्यो, ग्रहको अलिकति अशुभ प्रभावलाई आफू स्वयंले समाधान गर्नु पर्यो। पेटसँग सम्बन्धित समस्याहरू आउन सक्ने देखिन्छन्। थोरै मात्रामा अनुभूति गर्नुभयो भने पनि तपाईँले तुरुन्तै डाक्टरको परामर्श लिनु फाइदाजनक हुनेछ। कुनै ठुलो समस्याबाट बच्न सकिन्छ। र शारीरिक दिनचर्यामा योग, ध्यान, मेडिटेसन, शारीरिक रूपमा आराम यास गर्नुभयो भने राम्रो हुन्छ। पैदल यात्रा, साइकल चलाउने विकासको योगहरू तपाईँको फाइदा पुग्न सक्छ। स्वास्थ्यलाई विशेष गरेर कष्ट हुनबाट रोक्नु पर्यो। तपाईँलाई स्वास्थ्य जीवनमा विशेष गरेर ध्यान दिनुपर्ने अति आवश्यकता देखिन्छ। र प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको रोमान्स, रोमान्टिक अनुकूल रहनेछ, राम्रो छ। प्रेम जीवनमा राम्रो छ, पति पत्नीमा राम्रो छ। प्रेमको सागरमा डुब्ने, लामो समय यात्रामा निस्कन सक्ने, कुनै पिकनिक पार्टी, भोज भतेर, टाढाको यात्राहरू हुन सक्ने अवसरहरू तपाईँ विदेशमा, अर्को सहरमा या देश विदेशको भ्रमण गर्ने योगहरू छन्, राम्रो छ। पाँचौँ घरको शनिको प्रभावले तपाईँलाई केही चुनौतीहरूको सामना गर्नुपर्छ। एक अर्काको बारेमा केही लुकेका सत्यहरू प्रकट हुन सक्छन्, जसले तपाईँको सम्बन्ध परीक्षण गर्ने, तपाईँ साँच्चै प्रेममा बुझ्नु हुनुहुनेछ भनेदेखि तपाईँको प्रियप्रति सम्बन्ध एकदमै बलियो रहनेछ र विवाहको कुरा पनि चल्न सक्ने योगहरू छन् भने अर्कोतर्फ तपाईँको प्रियजनको शब्दले तपाईँलाई उनीहरूप्रति प्रिय बनाउनेछ, तपाईँको उनीहरूप्रति आकर्षित बनाउनेछ। यो महिनाको उत्तरदायीमा 13 तारिकपछि पहिलो घरमा शुक्रको गोचरले तपाईँको प्रेमको प्रभावलाई अझै तीव्र गतिमा सम्बन्धलाई बलियो बनाइदिनेछ। रोमान्स रोमान्टिकले भरिनेछ। वैवाहिक जीवनको सन्दर्भमा पनि सुरुवातमा गाह्रो भए पनि अन्तमा गएर सुधार हुनेछ। जीवनसाथीको स्वास्थ्यको अलिकति समस्याको सामना गर्नुपर्ने स्थिति देखिन्छ र सातौँ घरभन्दा माथि बाह्रौँ घरमा रहेको मङ्गल महाराजको प्रभावले पति पत्नी बीचमा अलिकति नराम्रो नेगेटिभ प्रभावहरू पनि उत्पन्न गराइदिन सक्छ। यसमा अलिकति जोगिनुहोला। सातौँ घरमा सूर्य मङ्गल जस्ता ग्रहहरूको प्रभावका कारणले कहिलेकाहीँ पार्टनरसिपमा, व्यापारमा, व्यवसायमा पति पत्नी बीचमा अलिकति नराम्रो प्रभावहरूको दृष्टि या सम्बन्धमा अलिकति नराम्रो प्रभावहरू पार्न सक्ने भएको कारणले गर्दाखेरि त्यस ग्रहसँग सम्बन्धितको आफूले स्वस्ति शान्तिहरू मन्त्र जपहरू गर्नुभयो भने पनि राम्रो हुन सक्छ। र अन्तमा गएर पारिवारिक जीवनको बारेमा कुरा गर्ने भने पारिवारिक जीवनको सन्दर्भमा राहु महिनाभरि दोस्रो घरमा उपस्थित रहनेछन्। दोस्रो घरको स्वामी शनि तेस्रो घरमा उपस्थित हुनेछ। षष्ठौँ घरमा वक्र बृहस्पतिले दोस्रो घरमा दिनेछन्। चौथो घरमा घरको स्वामी मङ्गल महिनाको सुरुवात सूर्य बुध शुक्रसँग अस्ताउनेछन्। त्यसकारणले बाह्रौँ घरमा हुनेछन्। 16 तारिकबाट पहिलो घरमा अवस्थित हुनेछन्। उच्च स्थानमा रहेर परिस्थितिमा तपाईँको पारिवारिक जीवनमा अशान्तिको योगहरू परिस्थिति सम्हाल्न सक्षम हुन सक्ने योगहरू पनि बनाएका छन् भने आपसी सद्भाव प्रेमभाव बनाइराख्नुहोला। पारिवारिक सम्पत्ति वृद्धि हुनेछ। तपाईँको पारिवारिकमा नयाँ घर वा सम्पत्ति खरिद गर्न या सफल हुन सक्नुहुन्छ, जसले गर्दा घरमा खुसी ल्याउनेछ। शनि तेस्रो घरमा हुनेछ, जसको कारणले निरन्तर कडा परिश्रम आवश्यकता छ। तपाईँका दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध राम्रो हुनेछ र तेस्रो घरको स्वामी बृहस्पतिसँग षष्ठौँ घरमा उनीहरूसँगको मतभेद असमिता तपाईँले केही समाधानी अपनाउनु पर्नेछ। यससँग सम्बन्धित जीवनसाथीप्रति राम्रो सौन्दर्यपूर्णता सम्बन्ध कायम राख्न ध्यान केन्द्रित गर्नुपर्ने योगहरू पनि देखिन्छन् र तपाईँको लागि आफूले सहयोग चाहिन्छ भने तपाईँले उनीहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने कुराहरू मकर राशिका व्यक्तिहरूलाई रहेका छन् र यो बेलामा धैर्य धारण गरेर नआत्तिकन अगाडि बढ्नुहोला। शनिबारको दिनमा साँझको समयमा पिपलको रुखमा तोरीको तेलको बत्ती बाल्नुहोला, पिपलको रुखको परिक्रमा गर्नुहोला अनि भगवान श्री गणेशको दैनिक रूपमा पूजा गर्नुहोला, गणेशजीलाई दुबो चढाउनुहोला र यसै गरी सिद्ध कुञ्जी सूत्रको पाठ गर्नु लाभदायक हुनेछ। बुधबारको दिनमा गौमाताको सेवा गर्नाले तपाईँका भाग्य चम्कनेछन् र यदि कुनै पनि समस्या छन् भने र राधे राधे ओम नमः शिवाय नयाँ सालको शुभकामना र उन्नति प्रगतिको शुभकामना टक्राउँदै म यस राशिफलबाट बिदा चाहन्छु र अर्को राशि कुम्भ राशि लिएर हजुरहरूको माझमा म फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। कुल र पितृहरूले सदा हजुरहरूलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानको चरण कमलमा नमन गर्दै हजुरहरूको माझमा उपस्थित भएर फेरि बिदा चाहन्छु र अर्को राशिफलमा हामी फेरि पुनः जोडिनेछौँ। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।